पूर्वी नवलपरासीको दुम्कीबासमा विनयी खोलाको बाढीमा फसेको बसबाट मध्यरातमा यात्रुको सकुशल उद्धार भएको छ। 38 जना यात्रु लिएर काठमाडौँबाट नेपालगञ्जको लागि छुटेको भे 1 ख 4085 नम्बरको बस गएराति झन्डै 12 बजेतिर बाढीमा फसेको थियो। बस बाढीमा फस्ने बित्तिकै एक्सकाभेटरको सहायताले सबै यात्रुको सकुशल उद्धार गरिएको थियो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका सूचना अधिकारी डिएसपी मधु नेपालका अनुसार डाइभर्सनबाट बस पार गर्दै गर्दा खोलामा ठूलो बाढी थिएन। बीचमा पुगेपछि बस एक्कासी डाइभर्सनमा फस्यो। बस फस्ने बित्तिकै 14 जना यात्रु आफै बसबाट निस्किएर खोला पार गरे। बस बाँकेका 29 वर्षीय नगेन्द्र बोटीले चलाएका थिए। उनीसँगै अर्का चालक बाँकेकै टीकाराम पाण्डे पनि थिए। लामो रुटमा चल्ने बसमा 2 जना चालक हुनुपर्ने नियम छ। बाँकी 24 जना बसको छतमा बसेर र उद्धारको लागि प्रहरीसँग अनुरोध गरे। त्यसपछि प्रहरीले तत्कालै एक्सकाभेटरको मद्दतले यात्रुको सकुशल उद्धार गरेको डिएसपी नेपालले बताए। प्रहरीले सबै यात्रुको झन्डै 2 घण्टा लगाएर उद्धार गरेको थियो। लगत्तै खोलामा ठूलो बाढी आएर डाइभर्सनसँगै बसलाई पनि बगाएको प्रहरीले जनाएको छ। बाढीले बगाएको बस झन्डै 1 किलोमिटर तल फेला परेको छ। विगत केही दिन यता बाढीले विनयी खोलाको डाइभर्सनमा क्षति पुर्याउँदै आएको छ। प्रहरीले नारायणघाट बुटवल सडक भएर यात्रा गर्दा वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। गएको पुसमा ठूलो ट्रकले पुल भाँचिएपछि विनयी खोलामा डाइभर्सनबाट गाडी ओहोरदोहर हुँदै आएको छ। तर वर्षासँगै बाढीले पटक पटक डाइभर्सन बगाउँदा यातायात अवरुद्ध हुने गरेको छ। दुम्कीबासबाट दाउन्नेतर्फको सडक हिलामे भएकाले गाडीहरू उकालो चढ्न नसकेर बीच बाटोमै अलपत्र परेका छन्।